नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म फुलमायाले। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् एमालेका मनोनित पदाधिकारी तथा 17 जना केन्द्रीय सदस्यले शपथ लिए। सरकारले समीकरणले स्टन्टबाजीका रूपमा कुनै काम नगर्ने प्रधानमन्त्री केपी ओलीको भनाई। गलत विचार वा अभ्यासले पार्टी सकिने भन्दै एमालेमा गुटबन्दी स्वीकार्य नहुने प्रस्तुति। रातो मच्छिन्द्रनाथको रथ यात्राको अन्तिम दिन बहुमूल्य रत्नजटित भोटो देखाएर भोटो जात्रा मनाइयो। भोटो हेर्न राष्ट्रपति रामचन्द्र पौडेल सहभागी। जात्रा अवलोकन गर्न हजारौं सर्वसाधारण जावलाखेलमा भेला। जात्राका अवसरमा काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा। भोटो जात्रा सकिएसँगै मच्छिन्द्रनाथको मूर्तिलाई अब बुङमतीमा पुर्याई विराजमान गराइने। कर्णाली प्रदेश सरकारमा सहभागी कंग्रेसका 4 मन्त्रीद्वारा शपथ ग्रहण। यो सँगै प्रदेश सरकारले पूर्णता पायो। कंग्रेस र एमाले सहभागी सरकारले गल्ती गरी आवाज उठाउनु पर्ने शेखर कोइरालाको भनाई। संसदका दुई ठूला दल मिलेर सरकार बनाउँदा धेरैलाई निरङ्कुशता जन्मिने शङ्का रहेको धारणा। अन्तर्राष्ट्रिय समाचारमा बेलायतमा अति दक्षिणपन्थी आप्रवासी आन्दोलन हिंसात्मक बन्दै 90 भन्दा बढी प्रदर्शनकारी पक्राउ। घृणा फैलाउन खोज्ने चरमपन्थी विरुद्ध कारवाही गर्ने प्रधानमन्त्री स्टार्मरको चेतावनी। र खेल समाचारमा भुटानमा भएको काभा बेच भलिबल च्याम्पियनसिपमा नेपालको महिला टोलीले स्वर्ण र पुरुष टोलीले रजत पदक जितेर स्वदेश फर्कियो लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। संविधान संशोधनका विषयमा प्रतिगमनको मुद्दा बोकेर हिँडेका पार्टीले स्टन्टबाजी गर्न खोजेको प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। देश र जनताको हितका लागि आवश्यकता अनुसार संविधान संशोधन गर्ने प्रस्तुति। कर्णालीमा 4 मन्त्रीले शपथ ग्रहण गरेसँगै प्रदेश सरकारलाई पूर्णता। प्रदेश सरकारमा कंग्रेसका तर्फबाट 4 जना मन्त्री समावेश। वर्षा र सहकालका देवताका रूपमा मानिने रातो मच्छिन्द्रनाथको फोटो देखाउने जात्रा ललितपुरमा सम्पन्न। राष्ट्रप्रमुखका रूपमा राष्ट्रपति रामचन्द्र पौडेल सरिक। प्रधानमन्त्री शेख हसिनाको राजीनामा माग गर्दै बंगलादेशमा पुनः आन्दोलन चर्कियो। वार्ताका लागि सरकारले गरेको आग्रह आन्दोलनरत विद्यार्थीद्वारा अस्वीकार। भुटानमा भएको काफा बेच भलिबल च्याम्पियनसिपमा स्वर्ण र रजत विजेता नेपाली टोली स्वदेश फर्कियो। मेहनत र अनुभवले महिलामा स्वर्ण जित्न सफल भएको प्रतिक्रिया। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधनका विषयमा फैलाएको भ्रममा नपर्न आग्रह गर्नुभएको छ। आइतबार एमाले पार्टी कार्यालय च्यासलमा मनोनित भएका पदाधिकारीका साथै अन्य केन्द्रीय सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ गराउँदै ओलीले देश र जनताको हितका लागि आवश्यकता अनुसार संविधान संशोधन गर्न सकिने भन्दै अहिले संशोधनका विषयमा भ्रम फैलाउन खोजिएकाले भ्रममा नपर्न आग्रह गर्नुभएको हो। अहिलेको समीकरणले संविधान संशोधनको कुरा गर्दा प्रतिगमनको मुद्दा बोकेर हिँडेको पार्टीले स्टन्टबाजी गर्न खोजेको उहाँले बताउनुभयो। ओलीले एमाले सही विचार बोकेर देश केन्द्रित परिवर्तन केन्द्रित कार्यक्रमका साथ अघि बढ्ने उल्लेख गर्नुभयो। उहाँले लोकतन्त्रका नाममा पार्टीभित्र गुटबन्दी भए पार्टी समाप्त हुने जिकिर गर्नुभयो। एमालेभित्र कुनै पनि प्रकारको गुटबन्दी स्वीकार्य नहुने उहाँको भनाइ छ।
अहिलेको जो समीकरण बनेको छ नेपाली कङ्ग्रेस र नेकपा एमालेको, यो समीकरणले संविधान संशोधनको कुरा गर्दा यो प्रतिगमनका मुद्दा बोकेर हिँडेका पार्टीहरूको अहिलेको उद्घोष होइन संविधान संशोधन, यो लोकतन्त्रका लागि लडेर आएका पार्टीहरूको उद्घोष हो संविधान संशोधन। त्यसकारण लोकतन्त्रका लागि यो कुनै भुलभुलाइमा या कुनै अफवाहको भरमा या कुनै अन्यलग्रस्त भएर अथवा पपुलिस्ट हुनका लागि अथवा कुनै स्टन्टबाजीको रूपमा यो कुनै काम यसले कुनै विचार पनि प्रस्तुत गर्दैन, कुनै काम पनि गर्दैन, कुनै कदम चाल्दैन, यो अन्यलमा पनि चाल्दैन, भ्रममा पनि चाल्दैन, स्टन्टबाजी पनि गर्दैन, कसैलाई झुक्क्याउने खेल पनि खेल्दैन। नेकपा एमाले यसभित्र छ र नेकपा एमाले र नेपाली कङ्ग्रेस जस्ता लोकतन्त्रका लागि लडेर आएका पार्टीहरूको यो समीकरणले भनेको संविधान संशोधन स्वाभाविक रूपमा लोकतन्त्रलाई सुदृढ गर्ने, संविधानलाई अझ व्यवहारिक, सुदृढ, अझ लोकप्रिय बनाउने, त्यसको ग्राह्यता, स्वीकार्यता, प्रभावकारिता यी सबै पक्षहरूलाई अभिवृद्धि गर्ने। यस हिसाबले मुख्य रूपमा यसको प्रभावकारिता देशको परिवर्तनका लागि, विकासका लागि, सुशासनका लागि र संविधानले परिकल्पना गरे जस्तै मानव केन्द्रित, मान्छेका समस्या केन्द्रित, समाज केन्द्रित, त्यस हिसाबले अगाडि बढ्ने, त्यस मूल्य मान्यता अन्तर्गत नै समृद्ध नेपाल, सुखी नेपाल, नेपाललाई समृद्ध बनाउनु छ, नेपाली जनतालाई सुखी बनाउनु छ, सुख दिनु छ। यही उद्देश्यमा हामी लागिरहेका छौँ। यस उद्देश्यमा मैले विश्वास लिएको छु। अघि मैले भने जस्तै हाम्रो पार्टी सही विचार बोकेर हिँड्छ, आत्मकेन्द्रित होइन, देश केन्द्रित, जनता केन्द्रित, परिवर्तन केन्द्रित, सकारात्मक परिवर्तन केन्द्रित, विकास केन्द्रित, सुशासन केन्द्रित र जनताले प्राप्त गर्नुपर्ने राहत, सहुलियत आदि कुराहरू उपलब्ध गराउने उद्देश्यमा केन्द्रित, शान्तिको पक्षधर। यो आन्दोलनमा हामी त्यसै गरी अनुशासित कार्यकर्ताको रूपमा, सक्रिय कार्यकर्ताको रूपमा र सँगसँगै योजनाबद्ध सक्रियताको पक्षमा रहेर हामी काम गर्नेछौँ। म साथीहरूलाई जनतासँग एकाकार हुन, सकेसम्म जनसम्पर्कको स्थितिलाई अझ मजबुत, अझ व्यापक, अझ गहिरो बनाउन, अझ उचाइमा पुर्याउन साथीहरूलाई आग्रह गर्न चाहन्छु। मैले दोहोऱ्याइरहनु पर्ने होइन, फेरि दोहोऱ्याउन चाहन्छु। डेमोक्रेसीका नाउँमा जब पार्टीभित्र गुटबन्दी गरिन्छ त पार्टी उँभो लाग्दैन। संसारमा कुनै पनि पार्टी गुटबन्दीले उँभो लागेको छैन। स्थिर रहने, कायम रहने पार्टीहरूले गुटबन्दी गर्दैनन्, गुटबन्दी हुँदैन, त्यहाँभित्र गुटबन्दी सहँदैन। पार्टी ओह्रालो लाग्नु छ भने गुटबन्दीको बाटो समाउँछ पार्टीले। गुटबन्दीको बाटो समातेपछि समयमा त्यस गुटबन्दीलाई नियन्त्रण गरेर पार्टीलाई एउटा पार्टीको रूपमा अगाडि बढाइएन भने पार्टी विभाजित हुन्छ। हाम्रो पार्टी विभाजित हुनका पछि पनि त्यही हो। लामो समयदेखि गुटबन्दी थियो। या त हामीले गुटबन्दी नियन्त्रण गर्न सक्नु पर्थ्यो, सकिएन भने अन्ततोगत्वा विभाजनमा जान्थ्यो नै। हाम्रो पार्टी त्यस्तै हो। म अरू पार्टीहरूको बारेमा केही भन्न चाहन्न, आफ्नो पार्टीको बारेमा मात्रै भन्छु। हाम्रो पार्टीमा गुटबन्दी स्वीकार्य छैन। कतिपयले उचाल्न सक्छन् डेमोक्रेसीका नाउँमा भनेर, डेमोक्रेसी छ भन्छन्, बैठकमा कुटाकुट पनि हुँदैन, त्यस्तो पनि डेमोक्रेसी भएको पार्टी हुन्छ भनेर कसैले उचालो भन्दैमा बैठकमा नेताहरूको भनाभनै भएन, त्यस्तो पनि डेमोक्रेसी हुन्छ। बैठकमा त भनाभन होस् तब न अलिक केही आदान प्रदान, यसो हात पैरको आदान प्रदान भयो भने डेमोक्रेटिक पार्टीमा यस्तो त भइहाल्छ नि भने जस्तो परिभाषा त्यो हाम्रो पार्टीमा चल्दैन र कुनै पनि मात्राको, कुनै पनि हिसाबको गुटबन्दी स्वीकार्य छैन। साथीहरूले यी कुराहरूलाई बुझ्नै भएको छ र आफूले पनि नगर्ने, अरूलाई पनि गुटबन्दी गर्न छेउ पनि पर्न नदिने, गुटबन्दीको कुरो छेउ पनि पर्न नदिने। गुटबन्दी कसैका विरुद्ध भनेर गरिएला, तर त्यो त्यसको विरुद्ध होइन, पार्टीका विरुद्धको। गुटबन्दी भनेको पार्टीका विरुद्धको चिज हो। त्यसकारण गुटबन्दी, मोर्चाबन्दी कसका विरुद्ध? यसर्थ पार्टीमा गुटबन्दी, अस्वस्थता, अस्वस्थ क्रियाकलाप, अस्वस्थ शैली, अस्वस्थ तरिका केही पनि अपनाउनु हुँदैन, त्यो कुराहरू स्वीकार्य हुँदैन।
यसअघि बसेको एमाले सचिवालय बैठकले एकजनालाई उपाध्यक्ष, दुईजनालाई स्थायी कमिटी सदस्य तथा 17 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेको थियो।
कर्णाली प्रदेशमा कंग्रेस सरकारमा सहभागी भएको छ। आइतबार प्रदेश प्रमुख यज्ञराज जोशीले कंग्रेसबाट प्रदेश सरकारमा सहभागी मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। सत्ता साझेदार दल कंग्रेसले शुक्रबार सरकारमा सहभागी हुने 4 जना मन्त्रीको नाम पठाएको थियो, जसमा आर्थिक मामिला तथा योजना मन्त्री राजीव विक्रम शाह, सामाजिक विकास मन्त्रीमा घनश्याम भण्डारी, उद्योग पर्यटन वन तथा वातावरणमा सुरेश अधिकारी र जलस्रोत तथा ऊर्जा विकास मन्त्रीमा विजया बुढा हुनुहुन्छ। माओवादी सरकारबाट बाहिरिएपछि उक्त 4 मन्त्रालय खाली रहेको थियो। वर्षा र सकालका देवताका रूपमा मानिने रातो मच्छिन्द्रनाथको फोटो देखाउने जात्रा ललितपुरमा सम्पन्न भएको छ। आइतबार जावलाखेलमा विशेष समारोहको बीच मच्छिन्द्रनाथको फोटो देखाइएपछि रातो मच्छिन्द्रनाथको रथयात्रा पनि औपचारिक रूपमा सम्पन्न भएको छ। भोटो जात्रा समारोहमा राष्ट्र प्रमुखका रूपमा राष्ट्रपति रामचन्द्र पौडेल सरिक भई मच्छिन्द्रनाथको फोटो अवलोकन गर्नुभएको हो। सोही अवसरमा राष्ट्रपति पौडेलले मच्छिन्द्रनाथको दर्शन गर्दै प्रसाद ग्रहण गर्नुभएको थियो। समारोहमा उपराष्ट्रपति रामशाह यादव, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख दीपराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल लगायतको पनि उपस्थिति रहेको थियो। मच्छिन्द्रनाथको रथलाई लगनखेलबाट जावलाखेल पुर्याएको 4 दिनपछि भोटो देखाउने जात्रा हुने परम्परा अनुसार भोटो जात्रा मनाइएको हो। मच्छिन्द्रनाथलाई अन्नदाता, पानी पार्ने देवताका रूपमा तथा अनिष्ट र अनिकाललाई सामना गर्ने देवताका रूपमा मानिने भएकाले पनि यसको पुरातात्विक, ऐतिहासिक, सांस्कृतिक र धार्मिक महत्व रहिआएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले राजनीतिक स्थिरताका लागि कंग्रेस र एमालेको सरकार बनाइएकाले यसलाई टिकाइराख्नुपर्ने बताउनु भएको छ। आइतबार कंग्रेस पार्टी कार्यालय सानेपामा प्रजातन्त्र सेनानी संघको प्रशिक्षण कार्यक्रममा बोल्दै कोइरालाले पटक पटक सरकार परिवर्तन हुँदा राजनीतिक स्थिरता हुन नसकेका कारण ठूला दल मिलेर सरकार बनाउनु परेकाले यसलाई टिकाइराख्नुपर्ने बताउनु भएको हो। उहाँले अहिलेको सरकारले गल्ती गरी आवाज उठाउनु पर्ने र सही दिशा दिनका लागि सुझाव दिनुपर्ने धारणा राख्नुभयो। कोइरालाले अब निर्वाचन प्रणालीलाई सुधार गर्नका लागि संविधान संशोधन गर्नुपर्ने बताउनुभयो। संविधान संशोधनका नाममा परिवर्तनको उपलब्धि गुम्न सक्ने आशंका पैदा भएको अवस्थामा नेतृत्वलाई झकझकाउने काम कंग्रेस नेता तथा कार्यकर्ताले गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले सरकारले सम्पूर्ण ध्यान सुशासनका साथै आर्थिक विकासमा दिनुपर्ने धारणा राख्नुभयो। कोइरालाले कंग्रेसलाई पुरानै अवस्थामा फर्काउने दावी गर्नुभयो।
अब यो सरकार अहिले जुन बनेको छ, नेपाली कङ्ग्रेस र एमालेको सरकार, यो सरकारलाई हामीले टिकाएर अगाडि कसरी लग्ने, मजबुत कसरी बनाउने, राजनीतिक स्थायित्व भएन भनेर हामीले यो सरकार बनाएको हो। 6-6 महिनामा सरकार परिवर्तन हुने, त्यो सरकार परिवर्तन भएपछि तपाईँको पोलिसीहरू पनि अरू देशहरूमा पनि हुन्छ, सरकार परिवर्तन भइरहन्छ, तर पोलिसी चाहिँ नि चेन्ज हुँदैन, नीतिहरू चेन्ज हुँदैन। हामी कहाँ चाहिँ नीति पनि चेन्ज हुन्छ। तपाईँका सचिवहरू अहिले हेर्नुहोस्, 22वटा सचिव चेन्ज गरिदिए अहिले यो सरकार आउने बित्तिकै। अब फेरि कतिवटा चेन्ज हुने हो। यसरी गर्दाखेरि त्यो स्थिरता आउँदैन सरकारमा र त्यसले अप्ठ्यारा परिस्थितिहरू सृजना गर्छ। अब तपाईँहरू कल्पना गर्नुहोस्, नेपाली कङ्ग्रेस र माओवादी मिलेर चुनाव लड्यौँ, हामी चुनाव जित्यौँ, तर सरकार कसको बन्यो भन्दाखेरि माओवादी र एमालेको सरकार बन्यो। त्यसको 2 महिनापछि के भयो? माओवादी र नेपाली कङ्ग्रेसको सरकार बन्यो। त्यसको 7-8 महिनापछि के भयो? फेरि माओवादी र एमालेको सरकार बन्यो। यसरी गर्दै गर्दै जाँदाखेरि त सरकारमा स्थायित्व पनि नहुने, सुशासन पनि दिन नसक्ने, विकास पनि नहुन सक्ने, यो कुराहरूले गर्दाखेरि हामीहरूले सोच्यौँ होइन, यो नेपाली कङ्ग्रेस र एमालेको सम्मिलित सरकार बनाऊ र निश्चित उसमा जाउँ, त्यो निश्चित कुराहरूमा जाउँ। धेरै हामीहरूले यो हाइफाई कुराहरूमा कुरा गरेर मात्रै हुँदैन। राजनीतिक स्थायित्व दिनलाई संविधान संशोधन गर्ने हो कि भन्ने कुराहरू आयो। त हामीहरूले आवाज उठाउन सक्यौँ, गलत कामहरू गरेकोमा हामीहरूले आवाज उठाउन सक्यौँ भने पक्कै पनि यो सरकार ठिक ट्र्याकमा हिँड्छ र हामीहरू अगाडि बढ्छौँ।
पुरानो अवस्थामा नेपाली कङ्ग्रेसलाई फर्काउँछौँ, फर्काउँछौँ, फर्काउँछौँ। यसमा शङ्का तपाईहरुले नगर्नु।
त्यस्तै कंग्रेस महामन्त्री गगन कुमार थापाले पार्टीको विचार उच्च भए जनसमर्थन बढ्दै जाने बताउनुभयो। पार्टीभित्र उठेको शुद्धिकरणको विषयलाई युवा नेताहरूले गम्भीरताका साथ लिने उहाँले बताउनुभयो।
नेपालको इतिहासमा, नेपालको चुनावको इतिहासमा नेपाली कङ्ग्रेस पार्टीले सबैभन्दा बढी मत पाएको बेला थियो। यसले के देखाउँछ भने पार्टीको नेता उच्च भयो भने, विचार ठुलो भयो भने, त्यो पार्टीको विचारमा चाहिँ ओज भयो भने त्यसले यसरी मान्छे तान्दो रहेछ कि यत्रो ठुलो, धेरै ठुलो भव्य भवन पनि चाहिँदो रहेछ, यत्रो ठुलो सङ्गठनको संरचना भन्दा मुख्य कुरा चाहिँ विचार हो रहेछ। नेतृत्व ठुलो भयो, उज्यालो भयो, ठुलो कुन अर्थ भनेको उज्यालो भयो, असल भयो, अलिकति उच्च भयो, सबैले विश्वास गर्ने अवस्था बन्यो भने त्यसले सम्मोहित गरेर ल्याउँदो रहेछ। हामीले अनुभवले त्यही कुरा नै सिक्यौँ हामीले। त्यसैले पार्टीभित्र अरू थप पार्टीको शुद्धिकरण लगायतका विषयहरू जुन गहनताका साथ अहिले छोटकरीमा पनि यहाँले उठाउनु भयो, हाम्रो पुस्ताको साथीहरूले त्यसलाई अझै बढी गम्भीरतापूर्वक लिन्छौँ नै। र के भरोसा दिलाएर म कुरा टुङ्ग्याउँछु भने तपाईँहरूको मायाले, प्रेमले, प्रेरणाले नेपाली कङ्ग्रेस यत्रो गौरवशाली पार्टीको यति ठुलो जिम्मेवारी तपाईँहरूको शुभेच्छाले, आशीर्वादले पुर्याउनु भएको छ। केही गल्ती कमजोरीहरू भएका होला, ती गल्ती कमजोरीलाई पनि सच्याएर तपाईँहरूले पार्टीमा लाग्दै गर्दाखेरि यो पार्टी जस्तो होस् भनेर चाहनुभएको थियो, जहाँ पुर्याउनु भनेर चाहनुभएको थियो, अलिकति थोरै तलमाथि भएको होला, केही गल्ती कमजोरी भएका होलान्, तर पार्टीलाई त्यो ठाउँसम्म पुर्याएर छाड्छौँ। तपाईँहरूले भरोसा गर्नुभएको ठाउँसम्म त्यति छ। तपाईँहरूले गर्नुभएको शुभेच्छा आशीर्वादबाट सरकारमा पुग्छ कि पुग्दैनौँ, भोलि गएर भोलि मन्त्री प्रधानमन्त्री हुन्छ कि हुँदैन, के हुन्छ, त्यो सबै कुरा गौण हो। तर काङ्ग्रेस जस्तो हुनुपर्छ, निष्ठाको कुरा जुन कुरा गर्नुभयो, आस्थाको केन्द्र, निष्ठाको केन्द्र फेरि एकपल्ट बनाउनुपर्छ भन्ने जुन तपाईँहरूको चाहना छ, त्यस्तो पार्टी चाहिँ बनाएर छाड्छौँ।
महामन्त्री थापाले पदभन्दा पनि पार्टीलाई महत्व दिएर निष्ठाको केन्द्र बनाएर छाड्ने प्रतिबद्धता जनाउनुभयो। नेकपा एकीकृत समाजवादीका नेता नागेन्द्र राय यादव नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। समाजवादीबाट मध्य प्रदेश सरकारमा राज्यमन्त्री समेत बनिसक्नुभएका यादव आइतबार एमाले प्रवेश गर्नुभएको हो। उहाँसहित मध्य प्रदेशबाट विभिन्न दलका नेता तथा कार्यकर्तालाई आइतबार पार्टी कार्यालय च्यासलमा एमाले अध्यक्ष केपी ओलीले स्वागत गर्नुभएको थियो। सो क्रममा अध्यक्ष ओलीले इमान्दारिताका साथ पार्टी, देश र जनतामा केन्द्रित भई काम गर्न आग्रह गर्नुभयो। उहाँले गुटका पछाडि नभई पार्टीका पक्षमा दृढ रूपमा उभिनु पर्नेमा जोड दिनुभयो। विभिन्न कठिनाई षड्यन्त्रलाई चिरेर अहिलेको अवस्थामा आइपुगेको भन्दै ओलीले भविष्यमा थप सफलता प्राप्त गर्दै अघि बढ्ने उल्लेख गर्नुभयो।
इमान्दारिताका साथ अनुशासित ढङ्गले नेकपा एमालेको हिसाबले तपाईँहरूले काम गर्नुहुनेछ। नेकपा एमाले भित्र पनि कतिपय गलत प्रवृत्तिहरू, बेठिक प्रवृत्तिहरू, विसङ्गतिहरू, त्यस्ता कुराहरू देखिएका छन्। ती कुराहरूबाट सिक्ने होइन, गुटबन्दीबाट सिक्ने होइन, गुटका पछाडि लाग्ने होइन, कसैले यो पक्ष र त्यो पक्ष भनेर त्यस्तो गर्ने होइन। पार्टीको पक्षमा दृढताका साथ उभिने, पार्टीका नीति सही छन्, पार्टीका विचार सही छन्, पार्टीले लिएका कार्यक्रम सही छन्, पार्टीले गरिरहेका काम सही छन्, पार्टीले ठिक व्यवहार गरेको छ, ठिक आचरण अभ्यास गरिरहेको छ, यो कुरालाई विश्वास गर्ने र पार्टीमा निष्ठापूर्वक सक्रियताका साथ काम गर्ने। यसका लागि साथीहरूलाई म तपाईँहरूलाई सफलता मिलोस् भन्दै गर्दा तपाईँहरूले कसरी काम गर्नुपर्छ भन्ने कुरा पनि, कसरी सफल हुने भन्ने कुरा पनि बताउन चाहन्छु। गुटबन्दी गरेर, पक्ष विपक्ष गरेर, जालझेल गरेर कोही पनि सफल हुँदैन। जालझेलको दायरा सानो हुन्छ, सफलताको दायरा फराकिलो हुन्छ। जालझेलबाट एकछिन सफलता मिले जस्तो भए पनि सफलता मिल्दैन, त्यो सानो दायरामा झन् खुम्चिन्छ। किनभने जत्रै ठुलो भने पनि जाल भनेको समुद्र समेट्दैन, त्यसले जालले सिँगै तलाउ समेट्दैन, त्यो त एक छेउमा हान्ने हो। यो जाल भनेका पनि त्यस्तै एक छेउमा हान्ने चिज हो नि, क्या एक छेउतिर। तसर्थ हामीले अभ्यास, बृहत्तर अभ्यास गर्नुपर्दछ। सानोतिनो कुरामा अल्झिने होइन, सानोतिनोमा अल्झिएको अभ्यास होइन। म साथीहरूलाई त्यही आग्रह गर्न चाहन्छु। नेकपा एमाले कस्तो पार्टी हो तपाईँहरूले चिन्नै भएको छ। यो विभिन्न कठिनाइसँग, अप्ठ्यारासँग जुधेर, अनेक तानाशाहीसँग जुधेर, षड्यन्त्रहरूसँग जुधेर तिनलाई पराजित गर्दै यहाँ आइपुगेको पार्टी हो र यसले आगामी दिनमा अझ ठुल्ठुला सफलताहरू प्राप्त गर्दै जानेछ। यसले देशको मुहार फेरि छोड्नेछ। उहिले नै महाकविले लेखे जस्तै सुनको दिन एक उदाउँछ रे भने जस्तो सुनको दिन भनेको राम्रो दिन, सुन्दर दिन देशका लागि, जनताका लागि यस पार्टीले ल्याइ छोड्छ। त्यसका एउटा सदस्य भएका छौँ, एमाले परिवारको एउटा सदस्य भएका छौँ। दुःख सुखसँगै बिहोर्ने हो र हामी सँगसँगै अगाडि बढ्ने हो। सफलता हामी सबैको सफलतामा हरेकको सफलता जोडिएको हुन्छ। हामी हरेकको सफलताबाटै देशलाई सफल बनाउन सक्छौँ।
एमाले प्रवेश गरेका यादवले कम्युनिस्टलाई समाप्त पार्ने गरी नेकपा एकीकृत समाजवादी अघि बढेकाले पुरानो एमाले पार्टीमा प्रवेश गरेको बताउनुभयो। मोरङको सुनबर्सी नगरपालिका वडा नम्बर 1 शुक्रबारेमा रहेको ऐतिहासिक र धार्मिक कमल पोखरी संरक्षणको अभावमा अतिक्रमित हुने सम्भावना बढेको भन्दै स्थानीयले चिन्ता व्यक्त गरेका छन्। कमल पोखरीको संरक्षणका लागि विगतमा स्थानीयले प्रयास गरे पनि राज्य तहबाट कुनै प्रयास नथालिएको स्थानीयले गुनासो गरेका छन्। मंगलसिंह माध्यमिक विद्यालय अन्तर्गत रहेको कमल पोखरी करिब 7 बिघा क्षेत्रफलमा फैलिएको छ भने पोखरी वरिपरिको जग्गाको नाचजाँच नभएकाले अतिक्रमित भएको बताइएको छ। उक्त पोखरीलाई पर्यटकीय गन्तव्य बनाउन सके आम्दानीको स्रोत बन्न सक्ने र संरक्षण पनि हुने सुनबर्सी नगरपालिकाका मेयर श्यामप्रसाद राजवंशीले बताउनुभयो।
बिचमा हामीले यो मन्दिर बनाउने अनि मन्दिरसम्म जाने आउने अब पुल बनाउने अनि वरपर घेराबेरा गर्ने, बोट बिरुवा लगाउने, यसलाई ब्युटिफिकेसन गर्ने, ठाउँ ठाउँमा पिकनिक स्पोट बनाउने हाम्रो उद्देश्य छ।
किराँत धर्मावलम्बीहरूको साकेला थान समेत रहेको कमल पोखरी क्षेत्रको संरक्षणका लागि कोशी प्रदेश सरकारले चालु आर्थिक वर्ष 2081-82 करिब 27 लाख रुपियाँ छुट्याएको छ। यस क्षेत्रलाई पर्यटकीय गन्तव्य बनाउने गरी योजना बनाउनु पर्ने र यसका लागि करिब 5 करोड रुपियाँ लाग्ने कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीले बताउनुभयो।
यसको संरक्षणको लागि एउटा चाहिँ अब गुरु योजना तयार गरेर बृहत यसलाई चाहिँ संरक्षण गर्नुपर्ने जरुरी छ। यो यहाँको ऐतिहासिक र पर्यटकीय आन्तरिक पर्यटक क्षेत्रको रूपमा यसलाई विकास गर्ने हामीले लक्ष्य लिएका छौँ। प्रदेशले अहिले चाहिँ 27 लाख एराउन्ड यसको संरक्षणको लागि बजेट विनियोजन गरेको छ, तर यो पर्याप्त छैन।
अति सुन्दर र मनमोहक देखिने कमल पोखरी क्षेत्र नजिकको गन्तव्य भएर पनि ओझेलमा परेकोले संरक्षण र सौन्दर्यीकरण गर्न तीनवटै सरकारले पहल लिनुपर्ने आवश्यकता देखिएको स्थानीयको भनाइ छ। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। संविधान संशोधनका विषयमा प्रतिगमनको मुद्दा बोकेर हिँडेका पार्टीले स्टन्टबाजी गर्न खोजेको प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। देश र जनताको हितका लागि आवश्यकता अनुसार संविधान संशोधन गर्ने प्रस्तुति। कर्णालीमा 4 मन्त्रीले शपथ ग्रहण गरेसँगै प्रदेश सरकारलाई पूर्णता। प्रदेश सरकारमा कंग्रेसका तर्फबाट 4 जना मन्त्री समावेश। वर्षा र सहकालका देवताका रूपमा मानिने रातो मच्छिन्द्रनाथको फोटो देखाउने जात्रा ललितपुरमा सम्पन्न। राष्ट्रप्रमुखका रूपमा राष्ट्रपति रामचन्द्र पौडेल सरिक। प्रधानमन्त्री शेख हसिनाको राजीनामा माग गर्दै बङ्गलादेशमा पुनः आन्दोलन चर्कियो। वार्ताका लागि सरकारले गरेको आग्रह आन्दोलनरत विद्यार्थीद्वारा अस्वीकार। भुटानमा भएको काफा बीच भलिबल च्याम्पियनसिपमा स्वर्ण र रजत विजेता नेपाली टोली स्वदेश फर्कियो। मेहनत र अनुभवले महिलामा स्वर्ण जित्न सफल भएको प्रतिक्रिया। सरोकार प्राइम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।